सिदाहा बुद्ध अनलाइन टिभीमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज अलिकति विशेष कुराकानी गर्नको लागि हामीसँग जोडिनु भएको छ मङ्गोल नेसनल अर्गनाइजेसन लुम्बिनी प्रान्तीय सभाका सदस्य तथा लेखक। अलिकति विशेष प्रश्नहरू तेर्सिएको हुँदाखेरि अलिकति जान्नुपर्ने केही कुराहरू छ, केही प्रश्नहरू सोध्छु ल।
हुन्छ, राख्नुहोस्।
आजभोलि माइतीघर मण्डलाको घटना होस् या जनकपुर धामको घटना होस्, चाहे धरानको घटना होस्, यो घटनाहरूमा मङ्गोल नेसनल अर्गनाइजेसनको नाम जोडिँदै आएको छ। खास कुरा के हो?
यो विषयमा खास कुरा के हो भने तपाईँको हाम्रो अहिले वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले पनि यो कुरा भनिराख्नुहुन्थ्यो कि अब नेपालको जति पनि आम नेपाली जनताहरू छ, उनीहरूले अब चाहेर भए पनि नचाहेरै भए पनि अब मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ अब नेपालको जुनसुकै पनि सङ्घ संस्थामा लिएर, राजनीतिक दलहरूमा लिएर, नेपालको चाहिँ हरेक ठाउँ, के अरे तपाईँको चाहिँ हरेक ठाउँमा, हरेक क्षेत्रमा चाहिँ अब नेपाली जनताहरूले चाहेर भए पनि नचाहेरै भए पनि लिन पर्ने बाध्य हुन्छ, लिन्छै लिन्छ। अब चाहिँ नाम लिने उनीहरूको चाहिँ बेला आइसकेको छ भन्नुभएको थियो, हैन? त्यसले गर्दाखेरि अहिले वास्तवमा त्यो नाम चाहिँ जताततै जोडिन गएको हो कि। तर खास वास्तवमा चाहिँ कसरी जोडियो त भन्दाखेरि जुनसुकै मान्छेले पनि के गर्छ भने आफूले पचाउन नसक्ने चिजहरू पचाउनु पर्ने बाध्य भयो भने सुरुमा खास त्यो मान्छेले चाहिँ पचाउँदाखेरि सकेसम्म चाहिँ उल्टो पचाउन खोज्छ क्या। त्यसले गर्दाखेरि भएको के हो त भन्दाखेरि अब नेपालमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको नाम त अब जताततै लिन त बाध्य हो, तर लिनको लागि चाहिँ यिनीहरूले कस्तो खालको चाहिँ फेरि रणनीति अपनायो त भन्दाखेरि लिन त लिने, सकेसम्म नराम्रो बनाएर लिने। त्यो अहिले चाहिँ तपाईँको चाहिँ जनकपुरको घटना होस्, चाहे धरानको घटना होस्, चाहे काठमाडौँ माइतीघर मण्डलाको घटना होस्, जुनसुकै घटनामा पनि मङ्गोलको नाम चाहिँ जोडिँदाखेरि घटनामा चाहिँ किन जोडेको छ भने मङ्गोल नेसनल अर्गनाइजेसनको नयाँ नेता कार्यकर्ताहरूले मङ्गोलको नाम सुन्दाखेरि एकदमै उनीहरूलाई चाहिँ विरक्त लागोस्। मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ तपाईँको चाहिँ एकदमै चाहिँ खराब हो र मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भए पनि एकदम तपाईँको चाहिँ चुमचाम तरिकाले, गुमनाम तरिकाले बसोस् र मङ्गोल नेसनल अर्गनाइजेसनको नेता तथा कार्यकर्ताहरूलाई पनि एक खालको चाहिँ मनोबल गिरोस् भन्ने हिसाबले चाहिँ अहिले नाम चाहिँ लिएको छ। तर कसरी लिएको छ भने विवादित तरिकाले नपचाइ, के अरे त्यो भनेको के हो त भन्दाखेरि नचाहँदा नचाहँदै पनि खानु परेको र पचाउनु परेको कारणले गर्दाखेरि यिनीहरूले नराम्रो दृष्टिकोणले नाम लिएको छ। त्यसले गर्दाखेरि यिनीहरूले चाहिँ नाम लिएको छ, तर लिन पर्ने बाध्यता हो, अब लिन पर्छ पनि। अब यो कुरा त मैले अघि नै भनिसकेँ, श्रद्धेय वर्तमान प्रेसिडेन्ट, श्रद्धेय प्रेसिडेन्टज्यूले चाहिँ भनिसक्नु भएको कुरा हो। अब जताततै चाहिँ नेपालका चाहिँ आम जनताले, नेपालको आम नागरिकले चाहिँ अब एमएनओ, मङ्गोल नेसनल अर्गनाइजेसनका चाहिँ नाम बाध्य भएर लिन पर्छ। त्यसले गर्दाखेरि नचाही नचाही, नचाहँदा नचाहँदै पनि लिन परेको हुँदाखेरि यिनीहरूले चाहिँ ठिक विपरीत गरी लिएको। मङ्गोल नेसनल अर्गनाइजेसनको हरेक चिजमा चाहिँ सकेसम्म चाहिँ खण्डन आओस्, मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ झ्याप्पै नरुचाओस् जनताले भन्ने किसिमको चाहिँ यिनीहरूले नाम लिएको चाहिँ हो।
माइतीघर मण्डलाको घटनाले र जनकपुर धामको घटनाले धार्मिक युद्ध र धरानको घटनाले जातीय युद्ध निम्ताउन खोजेको हो कि के गर्नु खोजेको हो?
यो वास्तवमा चाहिँ तपाईँको चाहिँ माइतीघर मण्डलाको भयो, तपाईँको चाहिँ धरानको फेरि त्यही कुरा, तपाईँको चाहिँ अब जनकपुरको कुराहरू भयो नि त। यो वास्तवमा चाहिँ तपाईँको चाहिँ धर्मयुद्ध गराउन चाहिँ खोजेको हो। किनभने तपाईँको जुनसुकै देशको पनि त्यहाँको चाहिँ शासन सत्ता चलाइराखेको शासक वर्गहरूले तपाईँको चाहिँ उनीहरूले चाहिँ शासन सत्ता छोड्ने बेला जहिले पनि यिनीहरूले के गर्छ भन्दाखेरि तपाईँको चाहिँ द्वन्द्व मचाउने, हैन? तपाईँको चाहिँ जातीय युद्ध हुन्छ कि, तपाईँको चाहिँ धार्मिक युद्ध हुन्छ कि, अझै पनि चाहिँ यिनीहरू चाहिँ धार्मिक युद्धमा लडाइँ गर्यो भने, जातीय युद्धमा लडाइँ गर्यो भने तपाईँको चाहिँ लडाइँ चाहिँ यिनीहरूले गराउन खोजेको हो।
तर यो लडाइँ भनेको चाहिँ तपाईँको चाहिँ, तर यो जातीय चाहिँ तपाईँको युद्ध, धर्मको युद्ध चाहिँ यो हुँदैन, यो हुने सम्भव पनि छैन।
यो मुलुकमा धार्मिक युद्धको र जातीय युद्धको सम्भावना कति छ, छैन?
त्यो त तपाईँको यस्तो छ, हेर्नुहोस्।
तपाईँको नजरमा के देख्नुहुन्छ?
त्यो त तपाईँको यस्तो छ, अब जातीय युद्ध, धर्मको युद्ध भनेको तपाईँको नेपालमा आवश्यक छैन र नेपालमा चाहिँ धार्मिक तपाईँको चाहिँ धार्मिक युद्ध पनि हुँदैन, जातीय युद्ध पनि हुँदैन, यो आवश्यक पनि छैन। तर कता कतै छ्याट्ट यसो छ्यास्स सुस्स कतै कतै देखा पर्ने चाहिँ त्यो स्वाभाविक कुरा हो, किनभने उनीहरूले चाहिँ चाहेको कुरा हो नि त। चाहेर चाहिँ सकेसम्म चाहिँ तपाईँको चाहिँ अब अहिले भनौँ न तपाईँको चाहिँ अब धरानतिर एउटा मुस्लिम समुदाय र हिन्दू समुदाय बनाएर एक खालको चाहिँ झगडा सिर्जना गरेको छ, होइन, द्वन्द्व सिर्जना गरेको छ। त्यो भनेको कता कति देखा परेको हो, तर त्यो चाहिँ त्यो वास्तवमा त्यो व्यापक रूपमा पनि जाँदैन है, त्यो व्यापक रूपमा जाँदैन, आवश्यक पनि होइन, आवश्यक छैन पनि र हुँदा पनि हुँदैन। तर उनीहरूले चाहेको चाहिँ हो, तर यिनीहरूले चाहिँ यो तपाईँको चाहिँ धर्मयुद्ध, द्वन्द्व, के अरे जातीय युद्ध चाहिँ अब हुन सक्दैन।
मङ्गोल नेसनल अर्गनाइजेसनले के चाहन्छ? जातीय युद्ध, धार्मिक युद्ध?
होइन, मङ्गोल नेसनल अर्गनाइजेसनले जातीय युद्ध, के अरे धर्मको युद्ध चाहिँ, के अरे धर्मको युद्धमा मङ्गोल नेसनल अर्गनाइजेसनले चाहन्थ्यो भने त नेपालमा अब हिन्दू धर्म अन्त्य भएर यो धर्म हुनुपर्छ भन्थ्यो होला नि त। किन मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यो देश अब धर्मनिरपेक्ष हुनुपर्छ भन्नुको कारण के हो त भन्दाखेरि सबै धर्महरूले आफ्नो चाहिँ ठाउँमा आफ्नो हिसाबले चाहिँ समानता चाहिँ पाउनुपर्छ, सबै धर्मलाई चाहिँ बराबर न्याय गर्नुपर्छ भनेको छ नि त। यदि तपाईँको चाहिँ धार्मिक द्वन्द्व चाहन्थ्यो भने त मङ्गोल नेसनल अर्गनाइजेसनले धार्मिक द्वन्द्व चाहन्थ्यो भने त यो धर्म हुनुपर्छ, यो बाहेक अरू धर्म हुनु हुँदैन भन्थ्यो होला नि त। यदि जातीय द्वन्द्व मङ्गोल नेसनल अर्गनाइजेसनले चाहन्थ्यो भने नेपालमा तपाईँको चाहिँ हामी के अरे हामीलाई त तपाईँको चाहिँ यो देशको चाहिँ दास कमारा जनजाति बनाएर म आफै स्वयंलाई एउटा चाहिँ मगर जातको बनाएर राखेको थिएँ नि त। म त्यही मगर जातमै म गर्व हुन्थ्यो होला नि त। तर हामीले चाहिँ किन चाहिँ यो जातीय द्वन्द्व हुन्छ नै भनेर मङ्गोल नेसनल अर्गनाइजेसनले अब हामी गुरुङ मगर राई लिम्बू कोची मेचे धिमाल दमाई कामी सार्की गाइने पौडे चेमी हामी यस्ता यस्ता खालका चाहिँ जातीय तपाईँको चाहिँ पहिचान बोकेर चाहिँ हामी अगाडि बढ्नु हुँदैन। यो पहिचान बोक्यौँ भने हाम्रो एक दिन चाहिँ तपाईँको जातीय द्वन्द्व हुन्छ भनेरै मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ विज्ञानको प्रविधिलाई चाहिँ तपाईँको चाहिँ स्वीकारेर नेपालमा चाहिँ अब चाहिँ धर्मनिरपेक्ष हुनुपर्छ, लोकतन्त्र हुनुपर्छ, प्रान्तीय र सङ्घीयता हुनुपर्छ र यो देशमा चाहिँ अब तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर अब हामी जातीय द्वन्द्व होइन, अब हामी नस्लीय रूपमा चाहिँ अगाडि बढ्नुपर्छ। हाम्रो नस्ल मङ्गोल हो, हामी मङ्गोल नस्लको जति एक हुनुपर्छ भन्ने मङ्गोल नेसनल अर्गनाइजेसनको के अरे आवाज हो, मङ्गोल नेसनल अर्गनाइजेसनको माग हो। त्यसैले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले धर्म के अरे तपाईँको चाहिँ धार्मिक द्वन्द्व पनि चाहँदैन र जातीय द्वन्द्व पनि चाहँदैन।
समय दिनुभयो यसको लागि धेरै
हस्, धन्यवाद सर। हस्, जय मङ्गोल।